देशमा यतिबेला तीन तहका सरकार छन्। सिंहदरबारदेखि स्थानीय तहका सरकारको नेतृत्व गर्नेहरूले हरेक दिन समृद्धिको भाषण गरिरहँदा दुर्गमको जनजीवन कस्तो छ भन्ने दृश्य आज अछाम र दैलेखको सिमाना कर्णाली नदीमा देखियो। दैनिक उपभोग्य सामग्री ढुवानी गरिरहँदा 13 खच्चड जब झोलुंगे पुलमा अड्किए।
अछामबाट दैलेखतिर सामान बोकेर हिँडेका 13वटा खच्चड आइतबार बिहान 9 बजेतिर कर्णाली नदीको यो झोलुंगे पुलमा फसे। अछामको पञ्चदेवल विनायक नगरपालिका 9बाट दैलेखको 8 विस नगरपालिका 4 खिड्की जिउला बजारमा मानिसलाई चाहिने दैनिक उपभोग्य वस्तु लिएर यी खच्चड हिँडेका थिए। मानिसकै लागि आवश्यक सरसामग्री बोकेर हिँडेका यी खच्चड जीर्ण बनेको यो पुलमा फस्दा आफ्नो उद्धार गर्ने मानिस भने भेट्न सकेनन्। यो पुलमा खच्चडहरू जीवन रक्षाको प्रतीक्षामा 6 घण्टाभन्दा बढी बसे। पुलको जालीमा अल्झिएका उनीहरूको उद्धारका लागि कसैले हिम्मत गर्न सकेन, न त कुनै सरकारी पहल नै समयमै देखियो। केही सिप नलागेपछि स्थानीयले उनीहरूलाई कर्णालीमा खसाएर उद्धारको प्रयास गरे। पुलको जाली काटेर खच्चडलाई नदीमा खसालियो। सशस्त्र प्रहरीले बाँकी 3वटा खच्चडलाई डोरीले बाँधेर फसेको ठाउँबाट निकालेको थियो। पानीमा खसेका 10वटा मध्ये 2वटा खच्चड भने बाँचेनन्। पुलबाट खसाल्दा आफ्नै शरीरमा भएको सामानको भारले उनीहरूको प्राण लियो। यी खच्चड अछामका जोरे रोका मगर र राजेन्द्र बोहराका भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुनिल दाहालले जानकारी दिनुभएको छ। जीर्ण पुलमा मानिस पनि हिँड्छन्, धन्न मानिस परेनन् भनेर कसैले सुस्केरा हालेको हुन सक्छ, तर यो घटनामा ज्यान खच्चडको गयो, लज्जाबोध भने शासकहरूलाई हुनुपर्ने हो।
ए यो जनावर डुब्दैन कि मान्छे मात्रै हो डुब्ने भनेको। नबगाऊ खट्याउँछन् त्यहाँ।